यो जुन कलकल गरेर बगेर आइरहेको खोला चाहिँ यो सिस्नेरी खोला हो। अहिले म ठ्याक्कै सिस्नेरी खोलाको बगरमा छु र यहाँहरूलाई मैले यस सिस्नेरी खोलाको किनारमा भएका अनि सिस्नेरी खोलाको दायाँ बायाँ भएका यी सुन्दर डाँडा काँडाहरूलाई मैले देखाइरहेको छु भने यस अहिले म जहाँ जुन ठाउँमा उभिएको छु त्यो ठाउँमा चाहिँ पहिला यो जुन 81 सालको असोज महिनाभन्दा पहिला चाहिँ यस ठाउँमा पुरै खेत थियो। यहाँ पुरै अन्न फल्ने, धान फल्ने, मकै फल्ने, मतलब अब अन्न फल्ने यसमा खेतबारीहरू रहेका थिए। तर जुन असोज महिनामा परेको पानीका कारणले यस ठाउँमा विशाल बाढी पहिरोले यहाँ भएका खेतीयोग्य जमिनहरू पनि बगाएर अहिले यो पुरा जुन बगरमा परिणत गरेको छ। र यो त्यस बेलाको बाढी पहिरोले यहाँ मात्रै होइन, देशको धेरै ठाउँहरूमा त्यस्तो विनाश गरेको थियो र यहाँहरूलाई यस कुराको पनि जानकारी गराउँदै अनि यस ठाउँमा भएका दृश्यहरूलाई पनि कैद गरेर मैले यहाँहरू समक्ष देखाउने प्रयास गरिरहेको छु भने जुन यो मेरो ब्याकग्राउन्डमा आइरहेको गाडी छ त्यो चाहिँ हेटौडाबाट काठमाडौँतर्फ आउँदै गरेको गाडीहरू रहेका छन्। अब हामी अझै अगाडि बढ्दैछौँ। अगाडि भएका कुराहरू के के छ त ती कुराहरू पनि मैले भिडियो मार्फत देखाउने लैजानेछु। यो भिडियो अन्तिमसम्म हेरेर यहाँहरूले मनोरञ्जन लिनुहोला र जानकारी पनि लिनुहोला भन्दै अब म अगाडितिर बढ्दैछु है त। यो खोला चाहिँ सिस्नेरी खोला हो। अहिले चैत वैशाख भएर अलिक सानो देखिन्छ अनि सफा पनि देखिन्छ यो पानी। यो सिस्नेरी खोला जहाँ हामी काठमाडौँबाट हेटौडातिर जाँदाखेरि यो खोलालाई हामी भेट्छौँ। सिस्नेरीको बाटो भएर हेटौडा जान्छौँ। त्यसै बाटो जाँदाखेरि हामीले यो सिस्नेरी खोलालाई देख्न पाउँछौँ र यसै खोलाको किनार किनार भएर हामी अगाडि हेटौडातिर जान्छौँ र पछाडि काठमाडौँतिर पनि जान्छौँ। म अघिको ठाउँभन्दा अलि अगाडि आएको छु र यहाँ एउटा डोजर जेसिबी पनि यसरी हामी देख्न सक्छौँ। यो जेसिबी पनि अस्ति असोज महिनामा आएको जुन बाढी थियो त्यो बाढीले नै यस जेसिबीलाई पनि क्षति पुर्याएको भन्ने अनुमान गरिएको छ र गरिएको होइन छ नै भनौँ न। र यहाँ मैले यहाँहरू समक्ष यहाँ जुन जेसिबी लडिरहेको छ यो जेसिबी चाहिँ अब अस्ति भर्खरै भन्दा पनि दसैँको ताकामा विशाल र अथवा भीषण परेको वर्षाका कारणले यो विभिन्न ठाउँमा क्षति पुर्याएको थियो र त्यस क्षति यस ठाउँमा पनि परेको देखिन्छ। किनभने यो जेसिबी पनि यस्तो उतानो फर्काइदिएछ कि त्यो बेलाका भीषण वर्षाका कारणले। र यहाँहरूलाई पनि ठाउँ ठाउँको जानकारीहरू मैले यहाँहरू समक्ष देखाउँदै लैजानेछु। यो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।
र अहिले म डुल्दै घुम्दै अनि यस ठाउँको दृश्यहरूलाई कैद गर्दै आउने क्रममा म एउटा सुन्दर गाउँमा आइपुगेको छु। र यस सुन्दर गाउँमा रहेका यी पुराना खालका अत्यन्तै सुन्दर बलियो ढुङ्गा माटोले निर्माण गरेका यी पुराना घरहरूलाई पनि मैले यहाँहरू समक्ष देखाउने कोसिस गरेको छु। र हामी यस्तै घरहरूमा जन्म्यौँ अनि यस्तै घरहरूमा जन्मेर हुर्क्यौँ अनि खेल्यौँ र हामी यस्तै घरहरूलाई लिपपोत गर्दै हामी यो उमेरसम्म आइपुग्यौँ। र अहिले अब हरेक चिज परिवर्तन सँगसँगै सिमेन्टेड घरहरू नै बढी बन्न थालेका छन्। त्यो घरहरू भनेको लिप्नु पनि नपर्ने अनि छेप्नु पनि नपर्ने, एकचोटि रङ रोगन गरिसकेपछि त्यो धेरै वर्षसम्मको लागि माटोको घर जस्तो, ढुङ्गा माटोले बनाइएको घर जस्तो दुःख नहुने भएको भएर अहिले यस्तो खालको ढुङ्गा माटोले निर्माण गरिएको घरहरू प्राय पाउन कम भइसकेको छ। र त्यसकारण मैले आज यस ठाउँमा आएर घुम्दै डुल्दै आउने क्रममा यो ढुङ्गा माटोले निर्माण गरेका यी सुन्दर घरहरूलाई पनि मैले यहाँहरू समक्ष देखाउने कोसिस गरिरहेको छु। र यो भिडियोहरू हेर्दै गर्नुहोला र यहाँहरूलाई यस्तै पुराना र लोप हुन लागेका घरहरू अनि लोप हुँदै गरेका र यस्तो घरहरू अब कमै बन्न थालेका छन्, प्रायः जसो अब बन्न छाडिसके। ती कुराहरूलाई पनि मैले यहाँहरूलाई भिडियो मार्फत जानकारी गराउने कोसिस गरिरहेको छु। हामी घरको आँगनको छेउमा यी महिनौ पुग्ने गरी दाउराको जो गरेर दाउराको चाङहरू पनि यसरी लगाइएको हामी देख्छौँ।
आज फेरि तिम्रो तस्बिर, आज फेरि तिम्रो तस्बिर क्यारे लियो झै।
अहिले म यो चितलाङ भन्ने गाउँमा आइपुगेको छु र यो चितलाङ भन्ने गाउँमा आइसकेपछि यो अत्यन्तै जमानामा बनिएका यी पुराना घरहरूलाई भिडियो मार्फत यहाँहरू समक्ष मैले देखाउने कोसिसका साथ यस भिडियो मैले खिचिरहेको छु। र यो चाहिँ चितलाङ भन्ने गाउँ र यो चितलाङ भन्ने गाउँमा आउनको लागि चाहिँ यो थाङकोटको चौकीबाट माता तीर्थ हुँदै यो गाउँमा हामी आइपुग्छौँ। यो चितलाङ भन्ने गाउँ अत्यन्तै पुरानो अनि सुन्दर र धेरै जमानाका घरहरू हामी यस भिडियोमा देख्न सक्छौँ।